Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले 2075 साल 6 महिना 2 गते नेपाल राजपत्र भाग 2 मा प्रकाशित गरेको थियो सामाजिक सुरक्षा सम्बन्धमा व्यवस्था गर्ने ऐन, जुन ऐनले नेपालमा सामाजिक सुरक्षा सम्बन्धमा बनेका अथवा प्रस्तावना गरेका संक्षिप्त कुराहरू लेखिएको छ, जसलाई संक्षिप्त रूपमै प्रश्न वाइज बहुवैकल्पिक प्रश्नमा सोध्ने गरेको हुन्छ। त्यस अनुसार लिएर उपस्थित भएको छु यो भिडियोमा। मेरो नाम हो मनोहर झा र ऐनहरूलाई नेपालमा कुनै संस्थान अथवा लोकसेवासँग सम्बन्धित ऐनहरू चाहनुहुन्छ, म यसरी क्वेसन एन्सर फर्मेटमा राखिदिउँ भनेर भने यो भिडियोलाई 500 भन्दा बढी लाइकको टार्गेट राखेको छु मैले। जुन दिन 500 कट्छ लाइक अनि म ऐनलाई यसरी नै भिडियो बनाएर ल्याउने छु ऐनलाई, त्यही भएर लाइक गर्न चाहिँ नबिर्सिनु होला। सामाजिक सुरक्षा ऐन हेर्नुको बारेमा चर्चा गर्नुभन्दा पहिला नेपालको संविधान बमोजिम सङ्घीय संसदले बनाएको त लेखिए बमोजिम ऐन सर्वसाधारणको जानकारीको लागि प्रकाशन गरिएको थियो। उक्त प्रकाशनमा यसको नाम भने हेर्नुभयो भने सामाजिक सुरक्षा ऐन 2075 राखिएको थियो र असोज 2 गतेदेखि नै यो प्रारम्भ भइसकेको भनिएको थियो ऐन मार्फत नै। त्यही भएर पहिलो प्रश्न राखेको छु मैले, सामाजिक सुरक्षा ऐन 2075 नेपाल राजपत्रमा कहिले प्रकाशित गरिएको थियो? विक्रम सम्वत 2075 असोज 2 गते प्रस्तावित गरिएको थियो। नेपालको कुन तहको संसदले सामाजिक सुरक्षा ऐन 2075 बनाएको हो? सङ्घीय संसदले 2075 सामाजिक सुरक्षा ऐन 2075 बनाएको हो र सङ्घ अन्तर्गतै यो ऐन बन्ने गरेको छ संविधान अनुसार। कसलाई प्रदान गरिन्छ त? सामाजिक सुरक्षा ऐन 2075 अनुसार कस्ता नागरिकलाई सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गरिएको छ? विपन्न, अशक्त, असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बाल बालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोप उन्मुख जातिलाई चाहिँ नागरिक सुरक्षा भत्ता पाउने अधिकार हुनेछ भनेर नेपालमा सामाजिक सुरक्षा ऐन 2075 जारी गरिएको हो। सामाजिक सुरक्षा ऐन 2075 अनुसार कस्ता नेपाली नागरिकलाई सामाजिक सुरक्षा भत्ता पाउने अधिकार हुनेछ? ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका व्यक्ति, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने र लोप उन्मुख जातिलाई सामाजिक सुरक्षा भत्ता पाउने अधिकार हुनेछ। 5 नम्बर प्रश्नले भन्दैछ, यस ऐन अन्तर्गत वितरण गरिने भत्ताहरू के नाममा वितरण गरिनेछ? सामाजिक सुरक्षा भत्ताको नाउँमा वितरण गरिनेछ भत्ताहरू। यस ऐन अन्तर्गत कति वर्ष उमेर पुरा गरेपछि ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउनेछन्? ज्येष्ठ नागरिक, नेपाली ज्येष्ठ नागरिक भने 70 वर्षको हुनुपर्छ भने अन्यको हकमा नर्मलमा चाहिँ 70 वर्ष पुरा भएको हुनुपर्यो। अन्यको हकमा जस्तै दलित, एकल महिला, एकल महिला अन्तर्गतका ज्येष्ठ नागरिक भने 60 वर्ष उमेर पुरा भए पनि पाउन सक्ने छन्। फेरि क्लियर हुनुहोस्, नर्मली चाहिँ 70 वर्षको हुनु पर्यो, तर यदि दलित र एकल महिला ज्येष्ठ नागरिकले 60 वर्ष उमेर पुरा गरेपछि र अन्य ज्येष्ठ नागरिकले 70 वर्ष उमेर पुरा गरेपछि सामाजिक सुरक्षा भत्ता पाउनेछन्। र एउटा अर्को कुरा के सम्झिनुहोस् भने जुनसुकै कुरा जहाँ लेखिए तापनि नेपाल सरकारले कुनै निश्चित क्षेत्र तोकी त्यस्तो बसोबास गर्ने बमोजिमको उमेर नपुगेका ज्येष्ठ नागरिकलाई समेत त्यस्तो भत्ता उपलब्ध गराउन सक्नेछ भनिएको छ। केमा त? ऐनमा। त्यस्तै 7 नम्बरको प्रश्नले भन्दैछ, अति विपन्न, लोप उन्मुख र नेपाल सरकारले तोकेका कति वर्ष उमेर पुरा नगरेका बालबालिकाले सामाजिक सुरक्षा भत्ताको रूपमा नेपाल सरकारले तोकेको बाल पोषण भत्ता पाउनेछन्? 5 वर्ष मुनिका बालबालिकाले। त्यस्तै यस ऐन अन्तर्गत दोहोरो सामाजिक सुरक्षा नपाउने सम्बन्धी के व्यवस्था रहेको छ? कुनै नागरिकले एकभन्दा बढी प्रकारको सामाजिक सुरक्षा भत्ता पाउने रहेछ भने निजले रोजेको कुनै एक मात्र सामाजिक सुरक्षा भत्ता पाउनेछ भनेर ऐनले नै भनेको छ। एकभन्दा बढी चाहिँ प्रदान गरिँदैन। ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिककै भत्ता पाउने हुन्, 70 वर्ष पुरा भएको, त्यससँग अर्को भत्ता पाउन चाहिँ मिल्दैन। यो ऐन अन्तर्गत अपाङ्गता भएकाले अपाङ्गता रूपमा सामाजिक सुरक्षा ऐन पाइसकेका छन् भने वृद्धको पाउने छैनन्। त्यस्तै 9 नम्बरको प्रश्नले भन्दैछ, यस ऐन बमोजिम कस्ता व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउने छैन? कुनै सरकारी वा सार्वजनिक पदमा नियुक्ति, निर्वाचित, मनोनित भएको व्यक्ति, सरकारी कोषबाट निवृत्ति भरण पाइरहेको व्यक्ति, अन्य कुनै प्रकारले नियमित रूपले पारिश्रमिक, निवृत्ति भरण, अवकाश सुविधा एवं अन्य सुविधा पाइरहेको व्यक्तिले भने कहिले पनि सामाजिक कुनै पनि विषयमा अथवा कुनै पनि सामाजिक सुरक्षा भत्ता पाउने छैनन्। त्यस्तै 10 नम्बरको प्रश्नले भन्दैछ, यस ऐन बमोजिम सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिलाई कुन तहको निकायले तोकिएको ढाँचामा परिचय पत्र दिनुपर्नेछ? स्थानीय तह निकायले भने परिचय पत्र दिनुपर्नेछ। त्यस्तै तपाईले यस्तै भिडियोहरू चाहनुहुन्छ र PDF डाउनलोडका लागि हामीलाई टेलिग्राम, इन्स्टाग्राम, फेसबुक र ट्विटरबाट सम्पर्क गर्न सक्नुहुनेछ। साथै म पनि फेसबुकमा अभाइलेबल छु, मनोहर झा 4बाट अभाइलेबल छु फेसबुकमा, मलाई लाइक गरेर विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। 11 नम्बरको प्रश्नले भन्दैछ, कुन परिचय पत्र प्रत्येक वर्ष स्थानीय तहले पुनरावलोकन गरी अभिलेख अद्यावधि गर्नुपर्ने हुन्छ? अपाङ्गता सम्बन्धी परिचय पत्र। त्यस्तै 12 नम्बरको प्रश्नले भन्छ, यस ऐन अन्तर्गत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सम्बन्धी के व्यवस्था रहेको छ? परिचय पत्रको आधारमा स्थानीय तहले सामाजिक सुरक्षा भत्ता वितरण गर्नेछ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्रमा तोकेको मितिदेखि सामाजिक सुरक्षा भत्ताको भुक्तानी ब्याङ्किङ प्रणाली मार्फत मात्र गरिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 13 नम्बरको प्रश्नले भन्दैछ, यस ऐन अन्तर्गत सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिको नाम हटाउने सम्बन्धी व्यवस्था रहेको छ। यस ऐन अन्तर्गत सामाजिक सुरक्षा पाउने व्यक्तिको नाम हटाउने सम्बन्धी के व्यवस्था रहेको छ हेर्दा, सामाजिक सुरक्षा भत्ता पाउने व्यक्ति बसाइसरी अन्यन्त्र गएमा, असहाय एकल महिलाले विवाह गरेमा, यस ऐन बमोजिम सामाजिक सुरक्षा भत्ता पाउन योग्य भएमा, अयोग्य भएमा, मृत्यु भएमा, तोकिए बमोजिम अन्य कुनै अवस्थामा भने पनि नपाउने अवस्था हुन सक्छ। यस ऐन अन्तर्गत लोप उन्मुख जातिहरू कुन कुन हुन्? लोप उन्मुख जातिले पनि भत्ता पाउने भनिएको छ, जस अन्तर्गत कुसुन्डा, राउटे, हायु, किसान, मेचे, बनकरिया, सुरेल, राजी, लेप्चा र कुशवारिया जातिले भने पाउनेछन्। लोप उन्मुख जातिको समूहमा चाहिँ नेपाल सरकारले तोके सबको बमोजिम सामाजिक सुरक्षा भत्ता पाउनेछन्। त्यस्तै फलोका लागि मैले भनिदिएको छु, स्मार्ट जीके 4 युबाट हामीलाई फलो गरेर विभिन्न प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ। साथै PDF download गर्नका लागि मेरो पेजमा गएर लाइक गरी PDF download गर्न नभुल्नुहोला। साथै पुराना PDF को लागि चाहिँ टेलिग्राममा चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला। टेलिग्राम, ट्विटर, फेसबुक र इन्स्टाग्राम सबैमा हामी स्मार्ट जीके 4 युबाटै अभाइलेबल छौँ। र साथै तपाईहरू यो प्रश्न जुनसुकै संस्थान, लोकसेवा आयोग, शाखा अधिकृत, सुब्बा, खरिदार, जहाँ पनि जुनसुकै अवस्थामा पनि सोध्न सक्छ। भन्नुको अर्थ first paper, second paper, third paper जहाँ पनि सोधिन सक्ने प्रश्न भएको कारणले यसलाई म लिएर उपस्थित भएको छु। जुन दिन यो भिडियोको 500 लाइक गर्छ त्यो दिन म अर्को ऐन लिएर उपस्थित हुने नै छु।
हस् त, धन्यवाद।